त्यो दिन पनि तपाईँहरूले के कागज बनाएर छुटाउनु पर्छ नि त। अब त्यत्तिकै भाटा लाउँछु भन्दा हुन्छ, एउटा नियम कानुन पुर्याएर भाटा लाउनुपर्छ। एउटा तपाईँहरूलाई पनि भोट दिएर जिताएको नेताहरू हो,
तपाईँ अलिक तपाईँ अलिक कुरा
होइन ठिक।
बुझ्नुभयो?
सुन्नु, तपाईँ धेर बोल्नुहुन्छ कि?
धेर बोल्नु होइन कि जसको पनि प्रेसर हाई हुन्छ पीडामा परेपछि, त्यस्ता कुरा नगर्नु।
तपाईँ त्यो दिन पनि लकडाउन थियो, कागज बन्दैन भन्दा तपाईँ रोएर आइदिनु भने होइन?
हजुर
त्यो दिन यहाँ सुन्नु है बहिनी, त्यो दिन लकडाउन थियो, वडामा कागज सागज बन्दैन थियो।
हजुर हजुर
अब यो दिदी जति कराए पनि मैले त्यो दिन पनि सहयोग गरेँ। म एक्लै आजै त्यो घर घरमा जाने पनि होइन, हामी त आधिकारिक वडामा आउनुपर्ने हो।
हजुर
तपाईँले फोन पनि व्यस्तमा हाल्नु भने सर।
त्यो दिदीलाई न्याय गर्नु भने गएर सहयोग गरौँ भनेर आएको हो।
हजुर।
त्यही पनि म एक्लै आएर गरेको छैन, इलाकाबाट पुलिसको गाडी टिमै आएर गरेको छ। अनि त्यहाँको कोठा बहिनीहरू वरिपरिका बसेकाले होइन।
पुलिस त मैले बोलाएको होइन नि त, तपाईँले बोलाएको हो नि त। पुलिस त मैले बोलाइदिनु त भनेको होइन नि त। तपाईँ एउटा नेता जस्तो मान्छे भएर एउटा गरिब दुखी मान्छेलाई एउटा न्याय चाहिँ तपाईँले गर्नुपर्ने हो नि त।
सुन्नु न, म त पुलिसमा आउँदिनँ। तपाईँ अहिले म त्यो
तपाईँले के भन्नुभयो, मलाई भाटा हान्छु पनि भन्नुभयो तपाईँलाई सहयोग माग्दा फोन गर्दाखेरि। तपाईँले के भन्नुभयो, मैले दुईचोटि फोन गर्दाखेरि नबोली बस।
हामी त बोलाएरै आउँछौँ नि, जनप्रतिनिधि आउँदा पुलिसहरू बोलाएरै आउँछौँ।
यहाँ सुन्नु, तपाईँले त्यो केटालाई पनि फोन बिचमा हालेर बस पनि भन्नुभएको छ अरे। त्यस्तो हो नेताहरू भएर त्यसो गर्ने हो? नेताहरू त कस्तो अलिक अन्त मैले फोन गरेर यो व्यवहारहरू मिलाएर जा, मसँग बस्नु नि परेको छैन भन्दाखेरि केटाले के भनेको छ भने त्यो जति मलाई भाटा लाएर त यहाँ आइस् भने भाटा लाउँछु भन्ने दाइले बोलाउनु भयो भने म तुको तु आउँछु, उहाँले नबोलाएसम्म
त्यसो त्यसो
त्यसले न्यु पारेको झगडा गर्छ।
ठग्नु होइन कि। नौ नौजना बिहे गर्ने मान्छेलाई त साँच्चै भन्नु भने प्रशासनले र नेताले पनि कारवाही गर्नुपर्ने के, तर प्रशासनले पनि त्यसलाई कारवाही नगर्ने, नेताले पनि कारवाही नगर्ने, अनि त बाध्यता भएर मिडियामा आउनु परेन। तपाईँले त्यति बोलाइदिनुहोस् न त्यो केटालाई।
ठिकै छ त, तपाईँ गर्नु न कारवाही गर्नु, हामीले गरे जति गरे सकिएन त्यहाँदेखि।
त्यो अब यहाँ हेर्नु, माथि दोकान हेर्नु, सुन्नु, यहाँ सुन्नु, दोकानमा छ 7-8 हजार उसले लुगा लगेको मलाई थाहा थिएन, अहिले मागिरहेको छ। अब मलाई कुटेर ढाडै खुस्काइदिएको छ, हिँड्नु हुँदैन त्यो एउटा। अनि अब त्यत्रो 8 महिना बस्दाखेरि 2 लाख जति पैसा खाएर गइरहेछ।
फेरि तपाईँले राति मार्छ भनेर त त्यसलाई पठाएको नि, तपाईँले त्यही दिन मलाई राति नै मार्छ भन्नुभएको होइन?
होइन, त्यो कुरा छोडिदिनु कि थपक्क त्यसलाई बोलाउनु, तपाईँले बोलाउँदा मात्रै आउँछु भनिरहेछ र त्यही भएर म मिडियामा आएको हो।
म फोन गरिदिन्छु, म चिन्न्न, मलाई मैले सहयोग गरेको मान्छेलाई तपाईँले अहिले यसो गर्दै हुनुहुन्छ।
उसले यहाँ सुन्नु है,
म त्यो मान्छे चिन्दैन छैन, कहाँ हो, फोन नम्बर दिनु पर्ने, म फोन गरौँ ल तपाईँहरू सँगै बसेर, किनभने मैले एक्लै गरौँ नि त, फोनै गरेन भन्नु होला।
केटाले यसो भनेको छ नि त, मैले फोन।
सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ। यति बेला हामी झापामा छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना दिदी हुनुहुन्छ, उहाँको भिडियो, उहाँको गुनासो योभन्दा पनि अगाडि हामीले राखिसकेका छौँ। तर पनि नयाँ दर्शकहरूको लागि हामी बुझाउन चाहन्छौँ, दिदीकै मुखबाट सुन्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय सुरुमा गराउनुहोस् न।
मेरो विष्णु बराजी।
अलि अलि ठुलो सर।
जसो अब यहाँको श्रीमानले चाहिँ होइन हजुरलाई विवाह गर्नुभन्दा अगाडि पनि 7वटा श्रीमती ल्याउनु भएको, हजुर चाहिँ 8औँमा पर्नुभएको होइन।
म आठौँमा।
हजुरभन्दा पछाडि पनि एउटा श्रीमती ल्याएर चाहिँ यति बेला सम्पर्कमा त हुनुहुन्छ, तर अलिकति टाढा आउनु मान्नु भएको छैन के भन्ने कुरा सुनेको थिएँ होइन। के हो अलिकति सुनाउनुहोस् न।
अब उहाँ चाहिँ अस्ति पनि इन्टरभ्यू दिएको हो। अब उहाँ चाहिँ अब त्यो जुन अध्यक्षले पठाएको मान्छेले बोलायो भने आउँछु, नभए अरूले बोलाउँदा म आउँदिनँ भन्ने कुरा छ उहाँ वार्ड अध्यक्षले।
अध्यक्ष भनेको वार्ड अध्यक्षले चाहिँ। हजुर
अनि त्यहाँदेखि अब मेरो चाहिँ माग के भने अब जसरी पनि उहाँले बोलाइदिनु हुन्न यदि भने मेरो जति त्यो केटाले खर्च गरेर खाएर गएको छ त्यो चाहिँ उहाँले क्षतिपूर्ति चाहिँ मलाई तिर्नुपर्छ।
हजुर,
उहाँले बोलाउनु भएन भने, उहाँले यति सल्लाहमा राम्ररी बोलाइदिनु भयो भने अब त्यसमा पनि केटासँग हामी दुईजना भेटेरै कुरा गर्ने हो। उहाँले बोलाउनु भयो भने, बोलाउनु भएन भने उहाँले नै अब जे तिर्नुपर्छ।
अलिकति आफ्नो कुराहरू राखिदिनुहोस् न। जस्तो अब 8औँ श्रीमतीमा पर्नु भएको छ तपाईँ, 8-8जना 9-9जना विवाह गर्नु भनेको त यो कसरी गर्नुभयो, कसरी जानु भन्ने कुरा पनि आउला।
9जना।
अब अलिकति नयाँ दर्शकहरूको लागि चाहिँ तपाईँको पीडा चाहिँ खासमा के हो अलिकति सुनाउनु न।
मेरो पीडा त त्यही हो। अब अस्ति उहाँ अब त्यत्तिकै फेसबुकमा भेट भयो, उहाँ आउनुभयो, अब भविष्यमा म धोका दिन्न भनेर आएर सरसल्लैले बसेर अब बस्नुभयो 8 महिना, 9 8 महिना, 8 महिना, 8 महिनासँगै बस्यो।
8 महिना सँगै बस्नुभयो, कति भयो विवाह गर्नुभएको चाहिँ?
अब भइ नगई अब यो कार्तिकमा 1 वर्ष हुन्छ।
1 वर्ष हुँदैछ।
8 महिनासँगै बस्नुभयो। अनि त्यहाँदेखि बिचमा चाहिँ झगडा गरेको गरेकै गर्नुभयो। अनि बिचमा चाहिँ अब त्यस्तै मैले चाहिँ अध्यक्षलाई चाहिँ एकचोटि गएर मिलाइदिनुहोस्, अब हामी त्यत्तिकै दिनै कुट्नुहुन्छ, मिलाइदिनुहोस् भनेर चाहिँ मैले उहाँलाई बोलाएँ होइन। उहाँ गएर उहाँको घरमा गएर बोलाएर अनि त्यहाँदेखि एकछिनमा म आउँछु भन्नुभयो।
हजुर,
अनि मलाई अगाडि पठाउनु भयो। अगाडि पठाएपछि उहाँले चाहिँ पुलिस बोलाउनु भएछ, हेर्नु है, होइन उहाँ अध्यक्ष दाइले भाइले चाहिँ।
श्रीमानले चाहिँ। हजुर हजुर
अनि उहाँ पुलिस बोलाउनु भयो। अनि पुलिस बोलाएपछि अब दुई पक्षकै न्यायमा छलफल गर्नुपर्ने नि त उहाँले होइन। अब तपाईँहरू के बिचमा झगडा गर्नुभयो, के बिचमा यस्तो भयो, र यस्तो भयो भनेर उहाँहरूले सोध्नु पनि भएन। त्यस बिचमा अब केटाले दैलो लाएर बसिरहेको थियो। अनि म गएपछि चाहिँ निक्लिनु भयो। अनि निक्लेपछि उहाँ इलाकाको सरहरूले चाहिँ भन्नुभयो अब के गर्ने, मिलेर खाने कि अब बिहे भइसकेपछि छुट्नु पनि त्यस्तो असमस्या हुन्छ, असम्भव हुन्छ, अब बिहे गरेपछि मिलेर गरी खानु भन्ने भयो सरहरूले।
हजुर,
अनि उहाँ अध्यक्षले चाहिँ के भन्नुभयो भने एकैचोटि त यहाँनिर जा, त फर्केर आइस भने तँलाई भाटा हान्छु भन्ने कुरा छ र
वार्ड अध्यक्षले चाहिँ श्रीमानलाई चाहिँ त यहाँ फर्केर आइस भने चाहिँ बाटा हान्छु भन्नुभयो।
भाटा हान्छु भन्ने कुरो छ। हो त्यो कारणले गर्दाखेरि त्यही डरले उहाँ आउनु नमानेको हो। तर जसरी पनि उहाँले झिकाइदिनुपर्छ त्यो मान्छेलाई भन्ने मेरो चाहिँ त्यति धारणा छ।
हामी एकैछिन पछाडि वार्ड अध्यक्षसँग पनि कुराकानी गर्छौँ होइन, उहाँले चाहिँ किन पठाउनु भयो, त्यसो किन भन्नुभयो भन्ने विषयमा पनि कुराकानी गर्छौँ।
हो त्यति नै हो मेरो। खोइ अब त्यसमा
जस्तो अब अलिकति म यहाँलाई प्रश्न के गर्न चाहन्छु भने, जस्तो आठौँ श्रीमती पर्नुभयो भन्नुभयो, कसरी चाहिँ विवाह गर्नुभयो, उहाँ कति उमेरको हुनुहुन्छ?
उहाँ त अस्ति पनि त्यो त सबै इन्टरभ्यूहरू भइसकेको छ।
यो अगाडि यहाँले भनिसक्नु भएको छ र पनि नयाँ दर्शकहरूको लागि चाहिँ
मैले भनिसकेको छ। अब नयाँ अब त्यस्तै हो, फेसबुकमै भेट भएर यता त्यता कुरा भएरै बिहे भएको।
कुराबाट चाहिँ बिहे भएको होइन। अहिले चाहिँ 8 महिना सँगै बसेर उहाँ चाहिँ अर्को विवाह पनि गर्नुभएको छ उहाँले होइन?
अहिले उहाँ जानुभयो। घरमा गएर गर्नुभएको छ। अब यो अस्ति मैले चाहिँ जतै साउन 5 गते उहाँले ल्याउनु भएको, 6-7 गते नै थाहा भएको।
यो कुरा चाहिँ कहिले थाहा पाउनुभयो? 8 महिना सँगै बस्दा सम्बन्ध चाहिँ कस्तो थियो यहाँहरूको?
सम्बन्ध त्यति राम्रो थिएन। अब जहिले कुट्ने पिट्ने यो त्यो, तेरो पैसा जहिले सकिन्छ त्यति बेला मात्रै म कमाएर खुवाउँछु तँलाई भन्ने, पैसाले यो त्यो गर्ने, कुट्ने पिट्ने हो त्यस्तै यातनाहरू थियो मलाई दिने।
अगाडि पनि 7वटा विवाह गर्नु भएको छ भन्ने कुरा यहाँले थाहा पाउनु भएको थियो?
उहाँले भन्नु चाहिँ हुन्थ्यो मेरो केटीहरू यतिजना छ, तँलाई फोटो देखायो भने अहिले झगडा गर्छेस्, तर म फोटो मसँग बिहे भइसकेपछि फोटो देखायो भने अहिले झगडा गर्छेस्, कति राम्री राम्री छन् मेरा केटीहरू, तँलाई फोटो देखाउनु पऱ्यो भने अहिले देखाइन्छु भनेर त्यस्तै यातनाहरू दिनुहुन्थ्यो क्या मसँग बस्दा।
भनेको बिहे गरिसकेपछि त्यसो भन्नुभएको, त्योभन्दा अगाडि चाहिँ भन्नु भएन। अहिले अब उहाँ आउनु पनि भएको छैन, वार्ड अध्यक्ष पनि त्यसरी पठाउनु भएको छ होइन। अब यहाँलाई चाहिँ निकै आक्रोश पनि होला, के छ, के भन्न चाहनुहुन्छ आफ्नो श्रीमानलाई चाहिँ?
म चाहिँ अब उहाँलाई झिकाउने अनि अब जति मेरो खर्च भएको छ लगानी अब उहाँसँग बस्दा भएको छ त्यो फिर्ता माग्ने अनि कागजहरू बनाएर छुट्ने राम्ररी नै, त्यही भनेर अध्यक्षलाई चाहिँ झिकाइदिउँ भन्ने चाहिँ मेरो यो
क्षतिपूर्ति भनेको सँगै बस्दा भएको खर्चहरू चाहिँ श्रीमानबाट लिन चाहनुहुन्छ?
सँगै बस्दाको खर्च भएकोहरू लिने अनि कागज बनाउने, उसलाई छोड्ने।
हजुर,
अब त्यो अध्यक्षलाई चाहिँ मेरो माग चाहिँ के छ भने उहाँले जसरी पनि बोलाइदिनुपर्छ, नबोलाउनु भएन भने यदि उहाँले त्यो क्षतिपूर्ति दिनुपर्छ भन्ने मेरो कुरा छ।
भनेको यदि श्रीमानलाई उहाँले बोलाइदिनु भएन भने वार्ड अध्यक्षले चाहिँ तपाईँको क्षतिपूर्ति दिनुपर्छ भन्ने तपाईँको कुरा।
भएन भने मेरो कुरा हो त्यो।
हजुर
अब उहाँले मान्छे बोलाउनु भएन भने त उहाँले दिनु पऱ्यो नि त, पीडितलाई न्याय त दिनु पऱ्यो नि त। त्यही त त्यतिकै लागि त हामीले भोट दिएर उठाएको हो नि त उहाँलाई, हो कि होइन?
हजुर
अब त्यति गरेरै त्यही अब गरिब जनतालाई न्याय हुन्छ कि यता त्यता हुन्छ कि भनेर चाहिँ अब हामीले पनि अस्ति भोट दिन्छौँ।
हजुर,
अब त्यो न्याय हुँदैन भने यता त्यता छलफलै हुँदैन भने के काम नेताहरू भयो त? त्यो नेता नै होइन नि त्यस्तो
कुरा गर्नु भएको छ कि छैन वार्ड अध्यक्षसँग?
गरेको। मैले अस्ति एकचोटि फोनमा गर्दाखेरि तर छाला पड्काइन्छु भाटाले हान्छु भन्नुभयो, त्यति बेला मैले उहाँले मलाई भन्नुभएको।
कसलाई चाहिँ त्यसो भन्नुभएको? हजुर,
अनि फेरि यहाँ इन्टरभ्यू दिएर फेरि दोस्रोचोटि पनि गएर लु यस्तो यस्तो म बिरामी छु, यति यति दोकानतिर बाँकीहरू पैसा रहेछ, तपाईँले जसरी पनि बोलाइदिनु पर्छ भन्दाखेरि तँलाई चुप लागेर बस, त त्यहाँनिर हल्लै नगर भनेर भन्नुभयो मलाई। अनि उहाँ केटालाई पनि यसको फोन व्यस्तमा हाल्नु, त्यो केटीसँग कन्ट्याक्टै नरहनु भनेर केटालाई पनि त्यस्तै उहाँले भन्नुभएको छ।
त्यसरी भन्नुभयो, वार्ड अध्यक्षले त्यसो भन्नुभएको।
केटाले नै त्यसो भनेको मलाई।
हामी एकैछिन पछाडि वार्ड अध्यक्षसँग पनि कुराकानी गर्छौँ। उहाँले चाहिँ उहाँको श्रीमानलाई चाहिँ सम्बन्धमा 8 महिना बस्नुभयो, त्यस पछाडि छोडेर गइसकेपछि चाहिँ उहाँले चाहिँ श्रीमानलाई चाहिँ नआउनको लागि आग्रह पनि गर्नुभयो भनेर उहाँले भनिरहनु भएको छ। हामी एकैछिन वार्ड अध्यक्षसँग कुराकानी गर्छौँ। बिर्तामोडको वार्ड अध्यक्ष हुनुहुन्छ उहाँ होइन?
5 नम्बर
हजुर, हामी
वडा अध्यक्ष होइन, अध्यक्ष मुनिको एउटा हुन्छ नि त्यो दोकानतिर हो बाँकीहरू छ, म बिरामी छु त मलाई कुटेर ढाडै यस्तो घाइते बनाएर आएको छ त म गर्ने स्थिति छैन, त्यो दोकानको पसलको पैसाहरू कसले तिर्छ?
हजुर,
तपाईँले त्यो केटालाई तपाईँले के भन्नुभएको छ अरे भने त्यो त्यससँग कन्ट्याक्ट पनि नरहनु, त्यसको नम्बर बिजीमा हाल्नु भन्नुभएको थियो अरे एउटा कुरा। अनि त्यहाँबाट त्यो
तपाईँ यहाँ सुन्नु न, तपाईँ
एकछिन
क्षतिपूर्ति अब
धेरै कुरा नगर्नु, तपाईँ धेरै कुरा नगर्नु, त्यो बहिनीलाई दिनु, म सबै कुरा अर्थ लगाइदिन्छु।
उहाँको नि कुरा सुनौँ।
के गर्ने मैले गर्ने सहयोग सधैँ हुन्छ, तपाईँले
त्यो
उसलाई दिनु फोन।
त्यो विचार गर्नु होइन।
खै एकछिन दिनु त। उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने हामीसँग के गुनासो राख्नु भएको छ भने उहाँले चाहिँ श्रीमान जो पीडित हुनुहुन्छ दिदी होइन, उहाँहरू दुईजना मिलाउनु पर्ने ठाउँमा चाहिँ हजुरले चाहिँ लक्ष्मण राई जो हुनुहुन्छ होइन, उहाँलाई चाहिँ
बोलाइदिनु भन्नु न,
यहाँ सुन्नु न हजुर, म तपाईँलाई सबै सुनाइदिइहाल्छु।
हजुर हजुर भन्नुहोस् त।
त्यो के भएको भने अस्ति कुरा त्यो स्ट्रिक्ट लकडाउनको बेलाको कुरा हो,
बोलाइदिनु चाहिँ भन्नु न।
एकछिन।
करिबन 3-4 महिना पहिलेको त्यस्तै भयो होला, मैले नि यकिन राखेको छुइनँ।
हजुर हजुर हजुर
अनि उहाँहरू पहिले त्यहाँभन्दा पहिले पनि श्रीमानले कुटो भनेर इलाका जानुभएको थियो अरे।
हजुर हजुर।
अनि इलाकाले वडा कार्यालय जानु भनेछ।
हजुर।
अनि त्यति बेला वडा कार्यालय बन्द थियो।
हजुर।
अनि एक दुई दिनपछि मलाई बुढोले घाँटीमा नि अठ्यायो, कुटो मलाई मर्न बाँच्नु पर्यो भन्दै रुँदै मेरो घरमा आइपुग्नु भएछ।
हजुर। हजुर।
अनि मैले त्यस्तो भयो भने त अब मान्छेलाई त छोड्नु भएन भन्दै मैले पुलिसलाई बोलाएँ। म मात्रै गएर त भएन नि त, आफूलाई पनि गर्ने होइन।
हजुर। हजुर।
अनि पुलिसलाई नि बोलाइयो, म पनि घरबाट छाता ओढेर गएँ, पानी दर्किरहेको थियो होइन।
हजुर।
अनि त्यहाँ गएपछि हामी सबैले सम्झायौँ, श्रीमान श्रीमतीको झगडा कहिलेकाहीँ यस्तै हुन्छ, मिल्नुहोस् भन्दा उहाँले म कुनै हालतमा सक्दिनँ, यसले मलाई राति नै मारेर फाल्छु भनेको छ, अघि पनि यत्रो घाउ चोट छ भनेपछि पुलिसले के भने भने अहिले उसलाई लगेर राख्ने अवस्था पनि छैन, उहाँ कैदीहरूसँग मिसाउन बाहिरको मिल्दैन त्यो लकडाउनले गर्दा, भरिसके मिल्नुहोस् तपाईँहरू भनेर उहाँहरूले नि भन्नुभयो।
हजुर हजुर।
उहाँहरू एक गाडी नै आउनु भएको थियो, 3-4 जना।
हजुर।
अनि त्यहाँको त्यो भित्र कोठा बस्ने बहिनीहरूले नि भन्नुभयो, तपाईँ अहिले आवेशमा यसो नगर्नुहोस्, भोलि बुढाबुढी मिलिहाल्नुहुन्छ भन्नुभयो।
हजुर।
अनि उहाँले म कुनै हालतमा बस्न सक्दिनँ भन्दा उसले मसँग जाने खर्च पनि छैन, गाडी पनि पाइँदैन भने, खर्च मै दिन्छु भन्नुभयो।
हजुर। हजुर।
उहाँले 1000 पैसा झिकेर नि दिनुभयो।
हजुर।
अनि त्यो केटालाई चाहिँ हामीले यहाँ डिएसपी साहबलाई भनेर एउटा कुनै गाडी रोकेर पठाइदिनु, अब यहाँ इलाका पनि राख्ने चलन छैन, यहाँ पनि मारामार गर्छन् भने हामी के गर्ने, अहिले खानिक नियन्त्रण होइन।
हजुर हजुर।
अनि अब भोलिदेखि चाहिँ उनीहरू मिले भने फेरि भेला हुन्छन्, मिलेनन् भने हामीले के गर्ने हो र होइन भनेर त्यति बेलाको नियन्त्रणको लागि पठाइयो।
हजुर।
अनि पछि चाहिँ यो बहिनीले के गर्नुभयो अरे भने उहाँ उसको कोही दाजुको छोरी ककसको तपाईँहरूको फोटो हालिदिन्छु के गर्छु भन्नुभयो, थर्काउनु भयो भन्दै थियो। त्यस्तो भयो भने उहाँहरूलाई ब्लक गरिदिनु, गलत काम गरे भने भन्ने मैले।
हजुर।
अनि यो दिदी घरि म के अरे को बच्चा हुनेछु भनेर भन्नुभएको थियो। अनि त्यस्तो छ भने त्यसलाई बोलाउनु पर्यो, कारवाही गर्नु पर्यो होइन
हजुर। हजुर हजुर।
भन्यौँ हामीले।
कस्तो खालको मान्छे।
अनि अब अहिले भन्नुहुन्छ मेरो ऋण खाइदिएर त बस पार्कमा 7,500 त कसले तिर्छ भन्दै हुनुहुन्थ्यो अस्ति।
ल
त्यो त उहाँले चाहिँ भन्दै हुनुहुन्छ, अब उहाँले चाहिँ हजुर।
अनि मैले के भने भने त उसले खाएको ऋण तपाईँ त मानि बसेको त होइन होला, त्यसैलाई माग भन्दिनँ नि भन्ने मैले।
हजुर हजुर।
अनि अब त्यो त्यसलाई बोलाउनु पर्यो भने त्यो मैले बोलाउँदा आयो भने म बोलाइदिउँला, तर अब बारैमा मैले उहाँहरूलाई सहयोग गरे हो।
उहाँले चाहिँ भन्दै हुनुहुन्छ अरे यदि चाहिँ हजुरले चाहिँ बोलाउनु भयो भने चाहिँ आउँछु भन्दै हुनुहुन्छ अरे।
सुन्नु, त्यति बेलाको वडामा कागज हुँदैन थियो, नभए कागजमा ल्याप्चे स्याप्चे बिताइन्थ्यो।
हजुर।
अहिले उहाँले जे बोले पनि त्यहाँ सुन्ने ती भित्रका कोठाका बहिनीहरूलाई सोधे भइहाल्छ, पुलिसलाई सोद्धा नि भइहाल्छ, मलाई मात्रै सोध्नु पर्ने जरुरत छैन।
हजुर हजुर।
म त हुबहु एउटा ढाँट्न जरुरत पनि छैन। मेरो त्यो केटा त झन् कहाँको कहाँको ठिकानै छैन। मैले त एकजना महिला पीडित नहुन् भनेर त्यति बेला झरीमा भिज्दै गएर पनि त्यो तत्काल मान्छे नि मार्छ भने त्यसलाई उपाय के गर्ने त? अब बाँधेर राख्न नि पुलिसले मिल्दैन भनेपछि बरु तत्काललाई पठाइदिउँ भने।
हजुर।
अनि पछि मलाई फोन गरिरहेको छ, हैरान पारो भन्दै उसले पनि फोन गर्थ्यो। अनि मैले उसलाई भने त्यस्तो तपाईँहरू यहाँ बारम्बार
लक्ष्मण राईले चाहिँ फोन गर्नुहुन्थ्यो।
गरेको छैन मैले,
प्रतिगल नगर्नु कि मिलेर बस्नु, सधैँभरि एउटा वडा सदस्य एउटा प्रतिनिधिले एउटाको पछि लागेर हुँदैन, तपाईँ फटाहा मान्छे हो भनेर त्यसलाई पनि मैले हप्काइदिएँ त्यो केटालाई।
हजुर। त्यसो भन्दा पनि अनि यसो भन्नुभयो त उहाँले के भन्दै हुनुहुन्छ भने यहाँ चाहिँ आइस भने चाहिँ खुट्टा भाँच्छु जस्तो शब्दहरू के प्रयोग गर्नुभयो अरे, अनि त्यही भएर।
त्यो त मैले त्यो दिन भनेकै थियो, किनभने यहाँ अब यति गरेर तिमीहरू छुट्टेपछि यहाँ आएर फेरि तनाव दियो भने चाहिँ म तेरो बरङ हान्छु नि फेरि भनेको थियो त्यो दिन।
हो त्यही भएर केटा आउन मान्दैन भन्नु न,
तपाईँ हुँदा नि भन्नुहुन्छ नि त उहाँलाई कुटेर अचार पारा त, अनि उहाँ रुँदै मलाई मार्छ राति नि भन्नुहुन्छ भने चाहिँ त्यसलाई हप्काउनु परेन।
हजुर हजुर। त्यसो भन्नुभयो। अनि त्यसो भन्दाखेरि चाहिँ डरले गर्दाखेरि मेरो श्रीमान चाहिँ आएनन्, त्यस पछाडि के के अब क्षतिपूर्तिहरू के के हो मैले पाइनँ भनेर उहाँले भन्दै हुनुहुन्छ।
त्यो त श्रीमानको घर कहाँ छ, उहाँले कहाँ गएर बिहे गरेको छ, त्यसलाई पक्राउन, त्यो त
बोलाउनु।
तपाईँले बोलाउँदा आउने भन्ने
गर्दा भइहाल्छ
अब
कुरा
नि सबैले।
अब यसो गर्न सक्नुहुन्छ कि हुन्न, जस्तो उहाँलाई चाहिँ बोलाउन सक्नुहुन्छ कि हुन्न
छ भन्दै हुनुहुन्छ।
अब यहाँ सुन्नु, त्यो पहिलेको कुरा
तपाईँले चाहिँ?
उहाँलाई बोलाउँदा अब उहाँसँगै
त्यस्तै भयो,
दिदी छोडिदिनु, एकछिन छोड्नु, तपाईँलाई दिन्छु क्या,
होला नम्बर, मसँग त जम्मै लिङ्क छैन, नभएको कुरो म भन्न पनि जान्दिनँ कि।
हस् म्याम।
हजुर।
बोलाइदिनु।
खोज्नु मिल्दैन, खोज्नु मिल्दैन।
त्यो मेरो आफन्त नि होइन, मैले चिने नि होइन, कहाँको मान्छे नि होइन, उहाँ रुँदै रुँदै आएकाले आएको। अब यो जमाना कस्तो आयो भने सहयोग गर्दा
उहाँले चाहिँ के
केटाले यसो भनेछ भन्नु न, बोलाइदिनु, बोलाउँदा मात्रै आउँछु भन्नु।
पनि अदृश्य आउने दिन आयो क्या।
जस्तो एकैछिन मैले रोकेँ, उहाँले के भन्दै हुनुहुन्छ भने वाडा सदस्य हजुरले नै चाहिँ पठाएको हो होइन, पठाइसके पछाडि चाहिँ अब नआउनु भाटा लाउँछु भनेर पनि भन्नुभएको थियो अरे, त्यस कारणले गर्दा उहाँ डरले यहाँ आउनु भएन अरे जसरी भए पनि त हजुरले चाहिँ निकालिदिनु पर्छ भनेर चाहिँ उहाँले गुनासो गर्दै हुनुहुन्छ कि हामीले अनि त्यही भएर बुझ्नको लागि फोन गरेको।
होइन, अब तपाईँ के भन्नुहुन्छ उहाँका कुरा होइन, तपाईँ भन्नु त त्यो दिन उहाँलाई मार्छ, मलाई यहाँ बस्न दिँदैन, राति नै मलाई मार्छ भनेपछि त्यसको विकल्प के हुन्छ?
बोलाइदिनु भन्नु न, तपाईँले बोलाउँदा आउँछ अरे भन्नु न। अब उहाँ केटालाई फोन गर्दा उहाँ मलाई पठाउने दाइले बोलाउनु भयो भने आउँछु भनेको छ भन्नु न।
पुलिसहरू छ नि त त्यहाँ, म मात्रै आएको कहाँ छ त? पुलिस सहित आइरहेको छौँ हामी।
लक्ष्मण राई जो हुनुहुन्छ नि उहाँ जसलाई पठाउनु भयो उहाँले के भन्दै हुनुहुन्छ भने हजुरले बोलाउनु भयो भने चाहिँ
उहाँलाई भन्नु न,
दया माया गरेर तपाईँ रुँदै आएकाले मैले गएर गरेँ।
त्यस्तो हुँदैन।
अब अहिले पनि तपाईँ त्यो उल्टो सकारात्मक होइन नकारात्मक हेर्दै हुनुहुन्छ।
तपाईँ
त्यो दिन तपाईँ कुनै हालतमा यसमा बस्न सक्दैन, मलाई राति मार्छ भने अब किन त्यो पुलिसले नि भन्छ तपाईँको यसरी छेउका कोठाले बोलिहाल्छन्।
बोल्दै भए पनि अब
तपाईँ अहिले घरि मिडियामा घरि केमा
उसले यहाँ सुन्नु है,
मैले सहयोग गरेको मान्छेलाई तपाईँले अहिले यसो गर्दै हुनुहुन्छ। म त्यो मान्छे चिन्जान छैन, कहाँ हो, फोन नम्बर दिनु पर्ने म फोन गरौँ ल तपाईँहरू सँगै बसेर, किनभने मैले एक्लै गरौँ नि त, फोनै गरेन भन्नु होला।
केटाले यसो भनेको छ नि त, मैले फोन गरेर यो व्यवहारहरू मिलाएर जा, मसँग बस्नु नि परेको छैन भन्दाखेरि केटाले के भनेको छ भने त्यो जति मलाई भाटा लाएर त यहाँ आइस् भने भाटा लाउँछु भन्ने दाइले बोलाउनु भयो भने म तुको तु आउँछु, उहाँले नबोलाएसम्म
उसले निउ पारेको नि तपाईँले जाने छैन त्यत्रो। अनि अब तपाईँलाई यहाँ बोलाउनु लान बोलाउन तपाईँहरूसँग बसेर बोलाइदिउँला, म बस्नु के छ र मलाई बोलाउनु।
बोलाउनु। नम्बर पनि म यहाँ दिने त उहाँको नम्बर पनि दिन्छु, अनि तपाईँले बोलाइदिनुहोस्। अनि बोलाएपछि यो व्यवहारहरू मिलाओस्, कागज बनाओस्, जाओस्।
यहाँ आइज तेरो के के व्यवहार छ तुरन्त मिला, त आफै आएर यहाँ मलाई तनाव गरिसके भन्छु म, त्यही त हो नि मैले भन्नु होइन।
हो त्यही भन्नु न तपाईँले। त्यति नै भन्नु, त्यति भनेर बोलाउनु भयो भने भइगयो, तपाईँलाई केही पनि छैन, त्यो तपाईँसँग हामीलाई
हो यति भनेर बोलाउनु भयो भने चाहिँ अनि हस्
तर तपाईँहरूलाई मैले त्यत्रो सहयोग गरेँ, भिज्दै गएँ, अनि अहिले तपाईँ घरि मिडिया लाउने घरि के लाउने, मलाई अघि अर्को भाइले नि फोन गर्नु भएको छ पुलिस मिडिया भनेर।
गुनासो पनि छैन। तपाईँलाई लगाएको होइन कि तपाईँले चाहिँ बोलाइदिनु भन्ने कुरो हो।
मैले भने मैले सहयोग गरेँ हो, तर यो दिदीलाई लिएर हिँड्नु, भोलि पर्सि तपाईँहरूले पनि फल पाइहाल्नुहुन्छ त्यो।
ल ठिक छ, त्यति गर्नुभयो भने उहाँले चाहिँ
ठिक छ, त्यति बोलाउनुहोस्, फल चाहे पाए पनि नपाए पनि बोलाइ चाहिँ दिनुहोस्।
त्यो के के भएको कुरा चाहिँ त्यो यताको छेउको कोठाको बहिनीहरूलाई सोध्नु, तिनीहरूले बताइहाल्छन् म आएर के गर्छु।
ल हुन्छ हामी नम्बर उपलब्ध गराइदिन्छौँ होइन, सँगै बसेर भए पनि कुराकानी गरौँला।
अरे तपाईँहरू सँगै बसेर गर्छु, फेरि मैले गरेन भन्नुहुन्छ नि त तपाईँहरूले।
होइन
होइन
तर मैले त्यहाँदेखि मलाई फेरि
त्यसो त भन्दैन
तपाईँले मात्रै गर्दा पनि केटा आउँछ कि, तपाईँले एक कल गरेपछि केटा आउँछ तुको तु।
त्यहाँ
उसले मलाई त्यही भनेको छ, त्यो दाइले बोलाउनु भयो भने म आउँछु भनेको छ।
भन्छ नि तपाईँलाई त्यो ठग्नु छ, तपाईँलाई ढाँट्नु छ, एउटा बाना गर्दैन, इमान्दार मान्छेलाई गर्छ।
ठग्नु होइन कि 9-9 जना बिहे गर्ने मान्छेलाई त साँच्चै भन्नु भने प्रशासनले र नेताले पनि कारवाही गर्नुपर्ने के, तर प्रशासनले पनि त्यसलाई कारवाही नगर्ने, नेताले पनि कारवाही नगर्ने, अनि त बाध्यता भएर मिडियामा आउनु परेन। तपाईँले त्यति बोलाइदिनुहोस् न त्यो केटालाई।
ठिकै छ त, तपाईँ गर्नु न कारवाही गर्नु, हामीले गरेर जति गरे सकिएन बिहान।
त्यो अब यहाँ हेर्नु, माथि दोकान हेर्नु, सुन्नु, यहाँ सुन्नु, दोकानमा छ 7-8 हजार उसले लुगा लगेको मलाई थाहा थिएन, अहिले मागिरहेको छ। अब मलाई कुटेर ढाडै खुस्काइदिएको छ, हिँड्नु हुँदैन त्यो एउटा। अनि अब त्यत्रो 8 महिना बस्दाखेरि 2 लाख जति पैसा खाएर गइरहेछ।
फेरि तपाईँले राति मार्छ भनेर त त्यसलाई पठाएको नि, तपाईँले त्यही दिन मलाई राति नै मार्छ भन्नुभएको होइन?
होइन, त्यो कुरा छोडिदिनु कि थपक्क त्यसलाई बोलाउनु, तपाईँले बोलाउँदा मात्रै आउँछु भनिरहेछ र त्यही भएर म मिडियामा आएको हो।
म फोन गरिदिन्छु, म त चिन्जान छैन केही छैन, तपाईँ चाहिँ चिन्जान छ।
त्यसो अब
उसले भनिरहेछ, उहाँ दाइले बोलायो भने म आउँछु भनिरहेछ, समाज राखेर बोलायो भने आउँछु भनिरहेछ।
आयो भने भइगयो त, तपाईँहरू चाहिँ बसेर म गरिदिउँला न फोन कहिले गर्नु?
तपाईँहरू त एउटा नेता हो नि त, तपाईँहरू नेता भएर चाहिँ न्याय अन्याय चाहिँ गर्नुपर्छ नि कुरा। त्यो दिन पनि तपाईँहरूले के कागज बनाएर छुटाउनुपर्छ नि त। अब त्यत्तिकै भाटा लाउँछु भन्दा हुन्छ, एउटा नियम कानुन पुर्याएर भाटा लाउनुपर्छ। एउटा तपाईँहरूलाई पनि भोट दिएर जिताएको नेताहरू हो,
तपाईँ अलिकति
होइन ठिक।
तपाईँ कुरा सुन्नु, तपाईँ धेर बोल्नुहुन्छ कि
बुझ्नुभयो? धेर बोल्नु होइन
हजुर
तपाईँ त्यो दिन पनि लकडाउन थियो, कागज बन्दैन भन्दा तपाईँ रोएर आइदिनु भने होइन?
कि जसको पनि प्रेसर हाई हुन्छ पीडामा परेपछि, त्यस्ता कुरा नगर्नु।
हजुर
त्यो दिन यहाँ सुन्नु है बहिनी, त्यो दिन लकडाउन थियो, वडामा कागज सागज बन्दैन थियो।
हजुर हजुर
अब यो दिदी जति कराए पनि मैले त्यो दिन पनि सहयोग गरेँ। म एक्लै आधी त्यो घर घरमा जाने पनि होइन, हामी त आधिकारिक वडामा आउनुपर्ने हो।
हजुर
तपाईँले फोन पनि व्यस्तमा हाल्नु भनेको छ अरे।
दिदीलाई यहाँ गरौँ भने गएर सहयोग गरौँ भनेर आएको हो।
हजुर
त्यही पनि म एक्लै आएर गरेको छैन, इलाकाबाट पुलिसको गाडी टिमै आएर गरेको छ। अनि त्यहाँको कोठा बहिनीहरू वरिपरिका बसेकाले होइन।
पुलिस त मैले बोलाएको होइन नि त, तपाईँले बोलाएको हो नि त। पुलिस त मैले बोलाइदिनु त भनेको होइन नि त।
सुन्नु न, म त पुलिसमा आउने कि अहिले
तपाईँ एउटा नेता जस्तो मान्छे भएर एउटा गरिब दुखी मान्छेलाई एउटा न्याय चाहिँ तपाईँले गर्नुपर्ने हो नि त।
तपाईँ अहिले म त्यो नबोलाउनु पर्छ
तपाईँले के भन्नुभयो, मलाई भाटा हान्छु पनि भन्नुभयो तपाईँलाई सहयोग माग्दा फोन गर्दाखेरि। तपाईँले के भन्नुभयो, मैले दुईचोटि फोन गर्दाखेरि नबोली बस।
हामी त बोलाएरै आउँछौँ कि जनप्रतिनिधि आउँदा पुलिसहरू बोलाएरै आउँछौँ।
यहाँ सुन्नु, तपाईँले त्यो केटालाई पनि फोन बिचमा हालेर बस पनि भन्नुभएको छ अरे। त्यस्तो हो नेताहरू भएर त्यसो गर्ने हो? नेताहरू त कस्तो अलिक
त्यसो भन्नुभएको हो कि होइन त्यो?
तपाईँ कहाँ आउनुहुन्छ अहिले? बरु म त्यहीँ आउला, तपाईँ धेरै कराएर हुँदैन, म तपाईँको फोन गर्ने
हजुर
कराएर हुँदैन होइन कि, जसलाई पनि न्याय र अन्याय चित्त बुझाएर गर्नुपर्छ क्या मान्छे
कुरा म के गर्छु।
जस अब
भएर।
तपाईँ त्यो दिन के भनेको थियो?
अन्तिममा चाहिँ हजुरले
त्यो दिनको कुरा याद छ तपाईँलाई?
मैले के भने त तपाईँहरूले, अब मैले त उसलाई के सोचेको थियो
मलाई राति नै मार्छ, यसलाई जसरी नै आएर पठाइदिनु भने हो कि होइन?
हो त्यो त भने, तर अब मैले चाहिँ के सोचेको थियो भने उहाँ गएर अर्को बिहे गर्छ भनेको थिइनँ।
अनि के गर्नु हामीले?
अब त्यसले चाहिँ सुध्रिन्छ होला 1-2 महिना बसेर भनेको थियो।
त्यो हामी जम्मै दिमाग सकिन्छ दिदी, उसले बिहे गर्यो, मान्छे
जस्तो अब चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भने बोलाएर चाहिँ अब कसरी मिल्छ, कसरी के गरेर मिल्छ त्यो चाहिँ गर्नु।
होइन तपाईँलाई त्यो त्यति
बोलाउने कुरा म तपाईँहरू सँगै बसेर फोन गरिदिन्छु, आयो भने आयो, आएन भने मैले त्यसको घर देखाएको
हजुर,
त्यो केटालाई पनि फोन हानौँ न, केटालाई फोन
छैन, छैन, म त्यस्तो सरोकारवाला होइन है बहिनी, त्यति बुझ्नु होला।
आएन भने तपाईँले कस्तो सहयोग गर्नुहुन्छ
जस्तो अब
कस्तो छ
उहाँहरूको गाउँमा?
उहाँले चाहिँ भन्दै हुनुहुन्छ अरे बोलाउनु भयो भने चाहिँ आउँछु भन्दै हुनुहुन्छ अरे होइन, यदि आएन भने चाहिँ कसरी मिलाउन सक्नुहुन्छ त्यो पनि।
मान्छेकामा मलाई थाहा छैन। यही त तपाईँहरू सँगै बसेर बोल्नु न त्यहाँ, त्यहीँ बोलाउँ अनि आयो भनेदेखि तपाईँहरूले बस्नु, त्यसलाई कसरी मिलाउने तपाईँहरूले त्यो निष्कर्ष निकाल्नु, हामी पनि बस्नु न होइन।
हजुर, ए हवस्,
तपाईँ बोल्दै भए पनि उसले चाहिँ त्यही कुरो गरेको छ। पुलिसले बोलाए नि आउँदिनँ, पत्रकारले बोलाए पनि आउँदिनँ, त्यो दाइले बोलायो भने चाहिँ आउँछु भन्ने कुरा गरिरहेको छ। ऊ मसँग पनि त्यही कुरा गरिरहेको छ उसले।
तपाईँ भन्दैछु त म बोलाइदिउँला नि त, कति बेला अहिले भन्दैन, अहिले म फोन गरौँला, तपाईँ हामी बसेरै गरौँ।
बोलाउँछु भन्दै हुनुहुन्छ त उहाँले।
भरे काट्नु नि
मलाई त
हो भइगयो नि त, तपाईँले बोलाउनु भयो भने तपाईँलाई केही पर्दैन छैन छन त, त्यही हो।
तपाईँलाई त छुटाउँदा मलाई फाइदा छ। अनि त्यो दिन म भन्न आएको त्यो मान्छे मैले चिनेको थिएन, अहिले पनि चिनेको छुइनँ।
तपाईँ
अनि तपाईँले चिनेर बिहे गरेर गर्नुभएको छ, तपाईँलाई बरु थाहा होला, मलाई केही थाहा छैन। त्यही तपाईँले नम्बर दिनु भने म फोन
सोध्नुपर्छ, यो रेकर्ड छ
ल ल ल त्यति नै हो तपाईँलाई भन्न खोजेको, त्यति
गरिदिन्छु, त्यति हो।
सक्दैन।
बोलाइदिनु भयो भने भइगयो,
मलाई धेरै यो अत्याधिकै भइसक्यो यो त।
जे होस् अब चाहिँ बोलाउनु त्यति चाहिँ गरिदिनु होला होइन, हामी नम्बर पनि उपलब्ध गराइदिन्छौँ है।
त्यति बोलाइदिनुहोस् न।
तर यहाँ सुन्नु न, त्यो बोलाएपछि फेरि फलानाले बोलायो, अनि यहाँ बोलाएपछि फेरि कसैले कुटो त जिम्मेवारी हामी सबै हुँदैन है।
हजुर, हामीले यो
कसैले उहाँलाई
त्यस्तो
रेकर्ड पनि राखेका
कुट्दैन।
हुँदैन के, त्यस्तो गरिँदैन पनि, त्यस्तो हुँदैन पनि।
छौँ होइन।
बकैदा कागज बनाउने, बकैदा उसलाई पठाउने, त्यो जति पैसा ऋण पानहरू उसले गरेर गएको छ त्यो तिरोस् राम्रो मुखले, त्यति नै हो। त्यो झगडा गर्ने लफडा गर्ने काम छैन, तपाईँ हामी बाजेर पनि काम छैन।
त्यो तपाईँको त्यसलाई बोलाउन तपाईँले एउटा इलाका निवेदन दिनुभयो भने सबभन्दा सजिलो हुन्छ। इलाका र पुलिस पनि आइहरी पठाएको छ।
अब भन त उसले केटाले भनिसक्यो, पत्रकारले बोलाउने आउँदिन, पुलिसले बोलाउने आउँदिन, तर त्यो मलाई भाटा हान्ने दाइले बोलाउनु भयो भने म तुको तु आउँछु भन्ने कुरो भइसक्यो कि, त्यति तपाईँले बोलाउनु
तपाईँ सुन्नु भएको छैन, तपाईँलाई मार्न आँटो भन्दा तँलाई यहाँ धोइखाने भाटा हान्नुपर्छ भन्नु पर्यो कि परेन भन्नु त?
भइगयो त। अब त्यति बोलाउनु होस् होइन, अब त्यसमा बोलाउनु भएन भने अब तपाईँले मलाई केमा सहयोग गर्नुहुन्छ, कसरी सहयोग गर्नुहुन्छ त्यो चाहिँ गर्नै पर्छ, किनकि
मैले बोलाउने कुरो बोलाउने, अरू मसँग केही पनि सहयोग हुँदैन। त्यही
हो त्यति नै हो। तपाईँले बोलाइदिनुहोस्, त्यहाँभन्दा केही कुरो पनि छैन।
बाह्र त जम्मै म जान्दिनँ, चिनेको पनि छैन, म फोन गरिदिन्छु, आयो भने आयो, त्यही हो।
हो ठिक छ, ठिक छ। नम्बर तपाईँलाई म दिन्छु उसको नम्बर, अनि तपाईँले फोन गर्नुहोस्।
होइन, तपाईँहरू सँगै बसेर भरे भनेर भन्नुहुन्छ, आरोप हुन्छ, यो
हवस्,
ल ल
बाह्रमा हुन्छ।
हामी।
ल।